समाजमा सबैले आफ्नो आफ्नो टोलको सुरक्षा समूह गठन गर्नुभयो। बेलुका आफै सबैले आफ्नो आफ्नो टोलको सुरक्षा गर्नको लागि समूह बनाएर गस्ती पनि गरे। त्यो गस्तीमा के देखियो भनेदेखि जसले गस्ती गर्नको लागि निस्केको छ, जुन समूह बनेको छ, ती समूहहरूले यति बेलाको अवसर छोपेर उनीहरूले गस्ती गरे जस्तो गरेर उल्टै चाहिँ अरू बेला गर्दै आएको गतिविधिहरू, चोरी डकैती यस्ता किसिमको गतिविधि गरेको हामीले देख्यौँ। हिजोको दिनमा जो जो यो चोरीको केसमा पक्राउ परेका थिए, लागु औषध कारोबारमा उनीहरू चाहिँ शङ्काको घेरामा पटकीहरू हुन्, ती व्यक्तिहरू चाहिँ समाजमा गस्ती गरेर हिँडेको हामीले देख्यौँ। अब हामीलाई त्रास के भयो भनेदेखि महिला र बालिकाहरूलाई अझ बढी विशेष त्रास भयो, जसको चेहरा हामीले चिनिराखेका हौँ, जो हिजो समाजमा चाहिँ लागु औषधको कारोबार गर्छ, लागु औषध युज गर्छ, जसले चाहिँ एकदमै अनएक्सपेक्टेड उसको आर्थिक अवस्था उस्किएर गएको छ र ऊ चाहिँ गैर कानुनी गतिविधिहरूमा संलग्न भएको व्यक्ति हो र पटक्कै पनि हो, र पटक पटक ऊ चाहिँ त्यस्तो किसिमको केसहरूमा गएको पनि छ।
ORS, original rehydration salts.
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
निस्किनका लागि हामीले तीन चारवटा कुरा चाहिँ प्रत्येक मान्छेले, समुदायमा रहेका व्यक्तिहरूले आफूले आफूमाथि अनुभूत गर्ने र विश्वास गर्ने अवस्था आएको छ। किनभने प्रेम, सद्भाव र सहिष्णुता यी तीनटा कुरा बढेर गयो भने सुरक्षाको पनि प्रत्याभूति हुन्छ। यदि यी तीनटा कुरा भएन, निषेधको प्रवृत्ति हामीले अगाडि बढाएर लग्यौँ भने द्वन्द्वको स्थिति निर्मूल पार्न हामी सक्दैनौँ।
भोलिपल्ट यो अवस्था हुँदैछ भन्ने सबै जानकार भएर पनि साहबलाई फोन गऱ्यौँ, नो रेस्पोन्स। मुलुकको शान्ति सुरक्षाको जिम्मा लिने चाहिँ एउटा निकाय चाहिँ प्यारालाइज भएर बस्छ भने नागरिकहरूको अवस्था के हुन्छ? सबैभन्दा पहिले अब भन्न त प्रधानमन्त्री गृहमन्त्री पहिलाकाले उच्च मनोबलका साथ काम गर्नुहोस् भन्ने काम चाहिँ जिब्रो थुत्दिन्छु भन्ने आइजीको, त्यस्ता आइजीको जिब्रो थुत्ने मातहतका पुलिसहरूले कसरी काम गर्छन् यो समाजमा? मैले त कति ठाउँमा भने त्यो मुला एउटा सञ्चार मन्त्रीलाई लगेर 24 घन्टा थुनिदेऊ न पुलिस, त्यहाँबाट देखिहाल्छ नेताहरूको उता। प्रहरी अब सबै आफ्नो बढुवाको लागि चाहिँ जहिले पनि नेताहरूको ढोका ढकढकाउने अनि नागरिकहरूको लागि चाहिँ चाहिने सुरक्षा दिन नसक्ने, यही अहिले भएको व्यक्ति नै यही हो।
कार्यक्रममा एबीसी नेपाल झापाकी अध्यक्ष कञ्चना ढकाल सिटौलाले शान्ति सुरक्षा पहिलो प्राथमिकता भएकोले नागरिक समाज एक हुन जरुरी रहेको धारणा पनि व्यक्त गर्नुभयो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
गरेको पनि एउटा न्युज आइरहेको छ। अब यो सन्दर्भमा झापाको चाहिँ एउटा गौरवको कुरा, झापामा केही हुन सकेन, त्यसको लागि चाहिँ अब हामी पनि छौँ, खुसी पनि छौँ। तर अब जस्तो सुरक्षा निकायलाई सँगसँगै चाहिँ एउटा नागरिक समाजले पनि साथ दिएर अहिले आएको चाहिँ जुन यो अवस्थालाई एउटा सही मार्गतिर शान्तिसँग यसलाई ल्यान्ड गर्नको लागि हामी सबैको पनि दायित्व बराबरी हुन्छ। र यसमा चाहिँ हामी झापाको सन्दर्भमा पहिले पनि यस्ता विभिन्न समस्याहरू आउँदा नागरिक समाज एक भएर हामीले गरेको एकका लागि एक अभियान पनि एउटा हाम्रो नमुनाको रूपमा रहेको छ। र
कार्यक्रममा बोल्ने अधिकांश सहभागीहरूले जेनजी आन्दोलन र त्यसपछिको उत्पन्न परिस्थितिका विषयमा धारणा राख्दै सुरक्षा बिना कुनै पनि क्षेत्र अगाडि बढ्न नसक्ने भएकोले शान्ति सुरक्षा नै पहिलो दायित्व भएको बताएका हुन्। जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक राजन लिम्बूले सुरक्षा निकायमा कुनै मनोबल नघटेको भन्दै प्रभावकारी ढङ्गबाट नागरिकको सेवा प्रवाह गर्न आफूहरू तयार रहेको बताउनुभयो। उहाँले भौतिक संरचना तथा सवारी साधनमा क्षति पुग्दा तत्कालै घटनास्थलमा प्रहरी पुग्न नसके पनि प्रहरीले अपराध नियन्त्रणका लागि उच्च मनोबलका साथ काम गरिरहेको पनि उल्लेख गर्नुभयो।
सिनारो हामीलाई सबैलाई थाहा छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी त्यो अवस्थामा विभिन्न ठाउँमा खटिएको अवस्था छ। र हामीले के सोचेका थियौँ भने प्रहरी कार्यालयमा पनि यस्तो हुन्छ भने हामी कल्पना पनि गरेका थिएनौँ। हामी त बाहिर थियौँ, विभिन्न ठाउँमा आगजनी हुँदा, तोडफोड हुँदाखेरि त्यहाँ गएर कन्टेन गर्ने, रोक्ने, सम्झाउने, नगर्नुहोस् भन्ने, अन्य कार्यालयमा त्यो रोक्ने हुँदै हुँदै विभिन्न घटनाक्रमहरू बढ्दै जाँदाखेरि अन्तिममा चाहिँ ल प्रहरी कार्यालय भनेपछि त्यसपछि प्रहरी कार्यालयमा प्रहरीहरू पुगेको अवस्था हो। यहाँको हकमा पनि, दमकमा हकमा पनि र अन्य कार्यालयको हकमा पनि त्यो भएको कारणले र त्यहाँ पनि विभिन्न हिसाबले चाहिँ त्यो मासलाई कन्टेन गर्ने अवस्थाहरू भएको छ। र अन्तिम अवस्थामा अब मैले भने अन्तिम अवस्थामा त्यसपछि कार्यालय छोडेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको हो यो।
यता सशस्त्र प्रहरी नम्बर 2 गणका सशस्त्र प्रहरी उपरीक्षक तुल बहादुर भण्डारीले प्रहरीले विगतमा पनि उच्च मनोबलका साथ काम गरिरहेको र अहिले पनि नागरिकको सुरक्षामा आफूहरू उच्च मनोबलका साथ खटिरहेको उल्लेख गर्नुभयो। उहाँले जेनजी आन्दोलनका क्रममा सुरक्षाकर्मीको वर्दी तथा हात हतियार लुटपाट भएको र त्यस्ता समूहले समाजमा चोरी तथा लुटपाट गर्न सक्ने भएकोले सचेत बन्न र काहीँ कतै त्यस्तो भेटेमा तुरुन्तै प्रहरीमा खबर गर्नका लागि आग्रह गर्नुभएको छ।
यो सँगसँगै म के भन्न चाहन्छु भने अघि उहाँ के अरे उद्धव माडी सङ्घर्षजीले भन्नुभयो 24 गतेको परिस्थिति फरक थियो, त्योभन्दा पछाडिको परिस्थिति फरक छ। त्यस कारणले त्यो अगाडिको घटनाले प्रहरीको मनोबल खसेको छैन, यो भन्न चाहन्छु। किनकि हाम्रो मनोबल खस्यो भने त अनि सोसाइटीमा चाहिँ सेक्युरिटी कसले दिन्छ, होइन? हामी उच्च मनोबलका साथ काम गरिरहेका छौँ, तर लजिस्टिक सपोर्ट चाहिँ चाहिएको छ प्रहरीलाई। लजिस्टिक सपोर्टहरू यहाँहरूले आगजनीले गर्दाखेरि चाहिँ त्यो ध्वस्त भएको भएर लजिस्टिक सपोर्ट चाहिएको छ।
यसपछि झापाका प्रमुख जिल्ला अधिकारी गोपाल अधिकारीले झापामा सुरक्षा क्षेत्रमा धेरै भौतिक संरचनामा क्षतिग्रस्त हुँदा प्रभावकारी ढङ्गबाट सेवा प्रदान गर्न नसकिएको अवस्थामा नागरिक स्तरबाट स्वस्फूर्त रूपमा गरिएको सहयोगको प्रशंसा गर्नुभयो। उहाँले यस्तो अवस्थामा निराशा बढ्न सक्ने र त्रास सिर्जना हुन सक्ने भएकोले समाजका अगुवा तथा सञ्चार क्षेत्रलाई जिम्मेवारपूर्वक खबरदारी गरिदिन आग्रह गर्नुभएको छ। उहाँले यस्तो सङ्कटका बेला सत्कर्म गर्न आग्रह गर्दै कसैले कालो बजारी गरे तथा कानुन विपरीत कार्य गरे तत्काल कारवाही गर्ने पनि चेतावनी दिनुभएको छ।
नागरिक समाजको मैले त्यति जोड्छु अझै गल्ती कमजोरी औँलाइदिनुहोस्, त्यो औँलाइएन भने फेरि अराजक हुन्छ, स्वेच्छाचारिता बढ्दै जान्छ। सबै निकायहरू जसले काम गरेका छ, राज्यका अङ्ग भनेको यो प्रहरी प्रशासन सरकारी कार्यालय मात्रै होइन, व्यापार व्यवसाय जसले गर्छौँ राज्यसँग भएर दर्ता भएर गरिराखेकाहरू सबै राज्यका अङ्ग हो। उहाँहरूले गरेको कतै त्रुटि छ, खोट छ भने औँलाइदिनुपर्छ, तर अलिक सकारात्मक भावले चाहिँ गरिदिनुपर्छ है भन्ने मलाई लाग्छ। कहिलेकाहीँ समस्या पनि बुझिदिनुपर्छ। अहिले जस्तो दुईटादेखि पालिकाले अझै सेवा सुरु गरेकै छैन, त्यसलाई लेख्नेहरूले के समस्या भएर सुरु गरेन छ भन्ने पाराले लेखिदिनु पर्ने हुन्छ। अझै गरेनन्, मतलबै छैन भन्यो भने यो समय हुन्न। सामाजिक सञ्जालमा भोलि हेर्नु होला, लेख्न थाल्ने स्थिति जस्तो हुन्छ होला। अलिकति खालि अहिलेको हाम्रो जिम्मेवारी के भन्ने मात्रै मैले भन्न खोजेको। हामी आफैले कारवाही गर्छौँ भन्ने मानसिकता चाहिँ काहीँ पनि राख्नु हुँदैन, होइन? जस्तो हाम्रो अहिले टोल समितिहरू गठन भएको छन् सुरक्षाको लागि भन्ने, त्यसलाई केही अन्यथा छैन, तर उसले के चाहिँ गर्दैन भने कारवाही चाहिँ गर्दैन है। त्यो कोही पनिले आफूले कारवाही गर्दैन। जस्तो राज्यको निकायले गर्ला, 2 दिनपछि जाला प्रहरीले पक्रेर कारवाही गर्ला, तर उसले गर्छ। हामी आफै कारवाही गर्छौँ त्यसलाई भन्यो भने चाहिँ त्यो अराजकतातर्फ जान्छ। त्यो चाहिँ गर्नुहुन्न। अहिले त्यो खतरातिर पनि नजाउँ भनेर मेरो तपाईँहरूलाई त्यो पनि आग्रह छ।
मंगलबार बसेको बैठकमा विभिन्न सङ्घ संस्था तथा दाताहरूले इलाका प्रहरी कार्यालय अनारमनी र जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोडको भवन पुनर्निर्माण गर्न आवश्यक पर्ने सामग्री खरिदमा सहयोगको घोषणा पनि गरेका थिए। सो अवसरमा 28 लाख रुपैयाँ बराबरको प्रतिबद्धता व्यक्त भएको थियो। यो कार्यक्रमको संयोजन संवाद समूह झापाले गरेको थियो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा